Thank you. आयुषको घर त बवाल परेको छ यार। आमामा, हाम्रो फेमस टिकटकरको घर त यहीँ परेछ यार। होइन, स्पिडै थियो होला नि त, होइन? बाइक पनि स्पिड थियो होला क्या।
खोइ यहाँको त हान्नु त हान्यो यार, यो के अरे यो बोनसै आउँदैन पैसा।
हो त, त्यहाँ ब्याङ्कमा चाहिँ होइन, ब्याङ्क उतापट्टि एउटा नयाँ ब्याङ्क बनेको छ क्या, त्यहाँ चाहिँ गाडीहरूको हो।
ए हजुर हजुर, बाहिरको प्लान गरिएन पहिला, अहिले बाहिर जानु मन लाग्छ तर के गर्नु। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्यव्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ। अनि यो राइड चाहिँ इनड्राइभमा आएको छ भनेपछि यहाँ चुनिखेल मार्गबाट चाहिँ लानुपर्ने हुन्छ महाराजगञ्ज है त। जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा प्यासेन्जरलाई लिन होइन। अनि त्यही नै हो, अब हामी लागौँ प्यासेन्जर पिकअप लोकेसनमा। अनि समय पनि 7 बज्न लागेको छ। अलिक बिराम बिराम छु, सन्चो नभएको कारण चाहिँ काममा नजाउँ कि जस्तो लागेको थियो, तैपनि के गर्ने त, नगए पनि नहुने। अब अहिले एकदमै धेरै गाह्रो भयो भने म रुम पनि फर्किन सक्छु। एकदम धेरै पेट कट कट खाइरहेको छ नि त, सो कारणले गर्दा चाहिँ काम नजाउँ कि भन्ने चाहिँ भएको थियो, तर पनि भइदिएन। केही छैन, अब जाउँ न होइन, जाउँ। तपाईँ हो, हजुरले गर्नुभएको हो? लोकेसन सही बताउनु पर्छ क्या म्याडम,
छोरीले पठाइदिएको हो।
जे भए पनि अरू कसै कोही न कोही त हुन्छ नि त, यत्रो काठमाडौँमा मान्छे त हुन्छ क्या।
यतातिरको लोकेसन उसलाई पनि थाहा छैन कि फेरि।
तल लोकेसन हाल्नुभएछ एक त होइन, अनि तल पुगिराखे उकालो चुनिखेल उकालो आउनु भन्नुभयो। यो त चुनिखेल पर्दैन नि त, यो त भङ्गाल एरिया पऱ्यो नि त, चुनिखेल मार्ग मात्रै हो नि त।
चुनिखेलै भनेको कि यतातिर सोद्धाखेरि सर कुन ठाउँ हो भनेर सोद्धा लो यो चुनिखेलै भन्छ कि।
कस्तो दुःख पाएँ म्याडम, दुई तिनचोटि दुईचोटि ठ्याक्क ओहोरदोहरको माथिबाट आयो होइन, फेरि माथि नै पुग्यो क्या, फेरि तल आयो, तिनचोटि भयो क्या ओहोरदोहर। तपाईँको लोकेसन यहाँ तल न्यु मिलिनियम अगाडि छ क्या।
ए
अनि लास्टै गाह्रो भयो। अब गेट छ, सानो गेट भन्नुहुन्छ, यहाँ कहाँ गेट सानो गेट छ र। कस्तो गाह्रो भयो यार, फर्स्ट सुरुको राइड यस्तो धेरै गाह्रो भयो यार। चढ्नु त
एउटा के राख्नु त?
ब्याग पनि रहेछ है, अप्ठ्यारो हुन्छ क्या। तपाईँको यहाँभित्र छ के?
हजुर कति हो?
270 दिनु न। एनसी छैन, एनसी छैन।
छैन।
यो 160 हो यो, 210 रुपियाँ दिनु अब। यो त चलाउनु गाह्रो हुन्छ यार मलाई, भारू पैसा पो आयो यार फर्स्ट राइडको। ल पठाउमा राइड आइसकेको छ है त, 8 किलोमिटर 9 किलोमिटर समथिङको 215 रुपियाँमा आएको छ। पिकअप बोनस 15 रुपियाँ छ होइन। अनि लिनु जानुपर्ने ठाउँ चाहिँ समथिङ 1.7 होला सायद, 1.7 छ। हजुर
कहाँको पुल आइपुग्नु भएको?
पर थियो कि त्यो बानेटारमा थियो कि म हो।
ए बानेटार पुलमा थियो।
कहाँदेखि लिएर आउनुभयो?
यो पर तारकेश्वर, तारकेश्वरबाट, ताराकेश्वर, ताराकेश्वर छ नि पर धलमल पुलबाट लिएको। सेकेन्ड राइड पनि कम्प्लिट, सेकेन्ड राइड कम्प्लिट भयो।
कति कम्प्लिट भयो रे?
सेकेन्ड राइट दुईवटा मात्रै राइड हुँदैछ,
केमा यो गर्नु?
एउटा पठाउमा एउटा इनड्राइभमा गरेँ।
ए
तपाईँ याङ हो? राम्रो छ,
खोइ याङको त हान्न त हान्यो यार, यो के अरे बोनस चाहिँ आउँदैन, पैसा सस्तो छ क्या धेरै। इन्डियाको ठ्याक्कै आधी छ।
राम्रै छ भन्छ त
बोनस आयो भने त ठिकै हुन्छ, खोइ बोनसै दिएन अस्तिको मेरो यहाँ 10 टिपको बोनस दिएन।
है। म त इनड्राइभ पनि खासै गर्दिनँ, पठाउ मात्रै हो। पठाउ इनड्राइभ दुइटै गर्छु गर्न त।
पठाउमा त कतिको आउँछ आजले?
आउँछ, ठिकै हुन्छ, पठाउै राम्रो छ हौ।
दिनको कति आउँछ? 12 2000 जतिको आउँछ।
20 टिप
2000 जतिको पैसा कमाइ हुन्छ भने
हुन्छ, गऱ्यो भने बढी हुन्छ नि,
हो।
फुल टाइम गऱ्यो भने हुन्छ।
लक्ष्य बनाएर हाल्ने गर्नु चाहिँ क्या हो?
हो। तपाईँको घर कता हो?
मेरो राम्रो
रामेछाप हो? रामेछाप कतानिर हो?
चिसापानी चिसापानी पैसा चाहिँ आउँछ आउँदैन युट्युबबाट?
हजुर? ए आउँदैन, आउँदैन सर, कहाँ पैसा आउनु, आउँदैन पैसा।
अहिले आउँदैन युट्युबमा के, युट्युबमा पैसा चाहिँ आउँछ आउँदैन भने
पैसा भन्नुभएको? छेट, युट्युबमा पैसा त्यत्तिकै सजिलो आउने भयो त किन यो काम गर्नु भन्नु नि तपाईँ? काम गरिन्छ होला होइन? युट्युब त एउटा उयो हो क्या, सोख मात्रै हो क्या,
तर राम्रो भयो भने त आउँछ अरे त।
सोख मात्रै हो। अब गर्नेले गरिरहेछ नि, हामी त कहाँ सक्नु हो?
भ्युज राम्रो छ भने त आउँछ भन्छ है।
हामी त अनि कामलाई फोकस गर्नु पऱ्यो नि त मेन त होइन। काम नगरी खानु पाउँदैन काठमाडौँमा, एक त गाह्रो छ नि, सजिलो छैन नि युट्युब चलाउन। मातादेवी है? हो है, हो। तपाईँसँग 5 रुपियाँ छैन?
होइन, उसमा पर्दैन।
पर्दैन? हुन्छ।
कहाँबाट ल्याउँछ कि?
रैथाने भन्छ जगन्नाथ।
यहाँ क्युआर छैन, यो 10 रुपियाँ मात्रै छ। 100 रुपियाँ छैन, उहाँ कहाँ गयो यार?
चुरोटमा
एक दुई सय यो कहाँ गयो?
बिहानमा
पाक्यो अब त पठाउनु क्या अब? ल ल लागि ल ल दिन्छ। धुलोले त आँखाहरू त सबै
हो नि। 310 रुपियाँ
आयो कि ल धन्यवाद सर है।
आयो। हुन्छ, हस् हुन्छ। मिलन चोक है, मिलन चोक है, कपन है। हजुर हो, सर्नुहोस् न। हो,
मेरो माम पनि चाम्लिङ हो।
तपाईँ मावली चामलिङ हो? के चामलिङ अरू मावली चाहिँ?
खै
ए म बुसुरु चामलिङ हो, म चाहिँ बुसुरु चामलिङ।
हजुर। ए मोरङ पहिल्यैदेखि उतै?
अँ पहिल्यैदेखि नै होला सायद, हाम्रो बाजे बजू होइन बाबाहरू उतै हो, जस पुर्खा चाहिँ उता होला, के भन्छ खोटाङै होला।
हजुर।
यता त यसै काम गऱ्यो बस्यो, केही समयको लागि बसिँदैछ। घर त उतै हो, मोरङै बसाइ हुन्छ बढी।
ए मोरङमा चाहिँ के गर्नुहुन्थ्यो र?
त्यतिकै के गर्नु भन्नु, घरमा बस्यो, खेती किसान गऱ्यो। तपाईँको बसोबास मात्रै यता हो कि घरै यता हो?
घरै त होइन, यहाँ मामुहरूसँग बस्छु नानी नै।
ए जब गर्नुहुन्छ तल गहिरी धारातिरै हो?
हजुर हो त, त्यहाँ ब्याङ्कमा चाहिँ होइन, ब्याङ्कको उतापट्टि एउटा नयाँ बिल्डिङ बन्दैछ क्या, त्यहाँ चाहिँ गाडीहरूको हो।
ए हजुर हजुर।
नेपालको त्यहाँ चाहिँ गरौँ भनेर।
ए के छ, बाहिरको प्लान गर्दै हुनुहुन्छ?
हजुर त्यस्तै पछि सकिँदा भनेको।
ए ए ए ठिक छ, राम्रो हुनुपर्ने हो।
हजुर चाहिँ अनि यतै नेपालतिरै
हजुर नेपालमै अब यस्तै छ है, ड्राइभर गरो बसो।
राम्रो हुन्छ होला त कमाइ कतातिर नि।
छैन नि म्याम, त्यति राम्रो चाहिँ छैन, जे होस् दुःख सुख हुँदैछ बिहान बेलुका।
काम गर्नुहुन्छ तपाईँ?
फुल टाइम हो।
अनि गर्नुहुन्छ भने राम्रो नि। उता चाहिँ कहाँ बस्नुहुन्छ?
कपन माथि के भन्छ चुनीखेल।
सुर्खेत?
हजुर
ए अँ हजुर यहाँ को को बस्नुहुन्छ र?
यहाँ त मेरो पुरै फ्यामिली नै छ।
ए यहाँ चाहिँ घरै हो?
होइन होइन रेन्टमै हो होइन, तर जे होस् फ्यामिली नै छ, चल्दैछ जीवन, दुःख सुख गरिँदैछ।
नानीहरू चाहिँ?
बाहिरको प्लान गरिएन पहिला, अहिले बाहिर जानु मन लाग्छ, तर के गर्नु भने जस्तो अब राम्रो देश जान सकिँदैन आर्थिकको अभावले गर्दा होइन। अनि त्यही कारणले चाहिँ अब जे होस् अलिक समय हेरौँ के हुन्छ। नेपालमा बसेर जीवनयापन गर्न एकदमै गाह्रो क्या
हो नि त, के यहाँ कमाएको छैन,
हो नि।
हुँदैन भन्दा पनि आउँछ, भोलिपल्टै हुँदैन।
यहाँ तपाईँको हरेक कुराको त्यो महँगाइ बढी, अर्को कुरा अब अर्काको घरमा बसेर कमाएको पैसा कसरी सेभिङ गर्नु त हौ होइन?
हो त, भाडा
त्यही त। अब अलिअलि कमाएको पैसा सबै भाडा तिर्दै ठिक्क हुन्छ, धेरै गाह्रो
साथीहरू दाइहरू भेट्दाखेरि चाहिँ आफ्नै मान्छे भेटा जस्तो क्या।
हो। त्यही त, अब आफ्नै जातीयता हो, त्यही भएर पनि आफ्नो नजिकको जस्तो चाहिँ अब लाग्छ क्या, त्यो फिल हुन्छ क्या सबैलाई। राईहरू म त प्रायः मङ्गोलियन भेटेपछि आफ्नो जस्तो लाग्छ क्या प्रायः जस्तो, धेरै जस्तो चाहिँ।
मेरो पनि साथी छ उर्लाबारीमा।
उर्लाबारीको हो?
अँ विपना राई, बाङ्ला राई तर।
ए ए ए विपना राई
हजुर
उर्लाबारीको हो?
उर्लाबारीको त होइन, त्यहाँ चाहिँ बस्छ, म त झापा दमकको हो।
ए
पछि 3 महिनासम्म नकुदाउनु भनेको छ, एक महिना चाहिँ डल्लै बाँकी छ क्या अझै।
अँ ए ए ए पानी पर्दा होइन, अब तपाईँहरू जस्तो जागिरे अथवा जब गर्ने मान्छेलाई त्यस्तो असर गर्दैन, किनभने एक अब कुर्र कुद्ने होइन, कम्पनीभित्र प्रवेश गरेपछि ढुक्क हुन्छ। हामी त दिनभरि हो, यो वेदरको जति प्रब्लम भयो भने हामीले अब उयो गर्नु भएन नि त।
अँ
कहिले कस्तो कहिले कस्तो मौसमको बारेमा थाहै पनि हुँदैन। अब काम गर्ने क्रममा कहिलेकाहीँ त लोड भिजिन्छ है। तपाईँ त सानैदेखि बस्नुभएको काठमाडौँ?
म त सानैदेखि
ए यतै पढाइ गर्नुभयो, यतै जब गर्नु थाल्नुभएछ है?
विराटनगर जानेको,
ए हजुर अँ, विराटनगर भन्नु छ। ए ए ए ए कता रोक्नु पर्ने भन्नु है? हस् ए ए ए ए हजुर ठिक छ,
यहाँ सेल्सहरू हेरिदिनु पर्छ, त्यही भएर मलाई क्युआर दिनु ल।
हुन्छ।
कति भएको हो?
93
100 हाल्दा हुन्छ?
हुन्छ।
110 हालिदिन्छु ल।
हस्, thank you. हुन्छ हुन्छ
हालिदिएको छु ल। हुन्छ दाजु, कहिले कतै बाटो पऱ्यो भने म हजुरलाई भन्छु नि ल।
हुन्छ, हस् हुन्छ, हस्, thank you, हस् हुन्छ।
हस् है।
हुन्छ, हजुर हो।
हात्ती घोडा
घाम चर्क्यो, तातो तातो, बच्चालाई पोल्छ होला।
तातो पो हुन्छ क्या हौ, पोल्यो क्या। आथा भयो, आथा भयो, छैन छैन छैन।
यतिको त ठिकै हुन्छ होला।
ल म बस्छु ल।
हुन्छ हुन्छ। 10 छ हजुरसँग म्याम, 10 छ हजुरसँग।
हजुर 10 रुपियाँ।
हजुर हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर
फोन
ए
म आउँदैछु है। गर्मी छ है।
गर्मी भने काम गर्दा गर्दा बेल्टी हाल्दा नि त अर्को ठाउँमा गएर आफै फेरि त्यहाँ बस्नुपर्छ।
के काम गर्नु छ?
हाउसकिपिङ।
हाउसकिपिङ हो? थकित भयो
पठाउ भएर सजिलो हो भन्नु न।
हो नि।
यही काम गर्नु
तपाईँको स्यालेरी पनि ठिकै रहेछ काम हुँदाखेरि त।
बच्चालाई पढाउनु परेन, कोठा भाडा तिर्नु परेन, खानु परेन।
हजुर हजुरको कमाइ चाहिँ कहाँ राख्ने त?
मेरै कमाइले त हेर्नु उसको त उसको आफ्नै खर्च।
त्यस्तो खतरा है तपाईँ।
हजुर,
कोही कोही खतरा हुन्छ छोरी मान्छेहरू।
उसको खर्च आफै, तिम्रो खर्च चाहिँदैन, आफै हामी आफै स्ट्रगल गर्ने जति बेला पनि आफ्नो साथीहरूसँग चलाउने रमाउने घुम्ने।
साथीसँग त अब इन्जोय गर्ने समय गयो होला त, छोराछोरी भइसकेपछि त।
हजुर,
छोराछोरी भइसकेपछि इन्जोय गर्ने समय जान्छ त
पठाउमा कहीँ पनि पुग्दैन, त्यही पठाउमा काममा हिँड्यो, यही हो मेरो घुम्ने।
है। घर चाहिँ कहाँ हजुरको?
ओखलढुङ्गा
ए
माइती घर भयो त्यहीँ पोल्ट्री
गोल्डरमा हो? ए
उनीहरू क्रिस्चियन, म हिन्दू, कुनै मिल्दैन।
हुँदैन है।
मेरो सासू फेरि राई हो नि त।
ए कुन राई हो?
हो कि
ए म पनि राई हो।
कता पो घर
ओ सरी, मेरो त पूर्व मोरङ हो।
मोरङ हो, वेटर गरेको।
ओखलढुङ्गा नि पूर्वै हो, तर ओखलढुङ्गा अलिक उचाइ पर्छ नि त।
फेरि अलिक पाहाडमा पर्छ।
अँ कसको?
आइसकेको
कुन यो? यही हो? ल म त आजै पुगेको कसम। यो चाहिँ हो कि यो चाहिँ हो? आइसक्यो एलिजेको।
कति उठेको?
ओ my God, ल आज म पुगेँ यार टिकटकरको घरमा, पपुलर मान्छेको घरमा।
कति उठेछ?
हेर्छु है।
100।
100। आयुष र एलिजेको घर यो रहेछ। अनि मलाई के थाहा त, खतरा बनाएको रहेछ यार। हो रहेछ, आयुष चिज दामी बनाएको छ नि त। चक्लेटी बोय देखेँ मैले, ह्यान्डसम। बबाल लाग्यो यार यो आयुषको घर त यार। आयुषको घर त बबाल पो रहेछ यार। आमामा, म त आजै पुगेको यार। हाम्रो फेमस टिकटकरको घर त यहीँ पो रहेछ यार। फेमस टिकटकर भ्लगर भयो होइन, बबाल रहेछ यार। म त आजै देखेको यार यो आयुष र एलिजेको घर त यार। टिकटकतिर देखिराखेको हो, अनि उनीहरूको एक चाहिँ घर पनि लोकेसन पनि थाहा थिएन क्या मलाई। लसुनटार पो रहेछ यार, बुढा नीलकण्ठ भङ्गालै रहेछ नि त चुनीखेल एरिया।
सेम छ त यार दुईवटा घर। हो, किलोमिटरको ट्रिप लागेपछि म सकिनँ। भक्तपुर लास्टमै होला यार, ए जानुपर्छ तै पनि यार। 17 किलोमिटर भए पनि के भयो त, 367 रुपियाँ, 363 रुपियाँ दिएकै छ। 18 किलोमिटरको त पेमेन्ट पैसा दिएकै छ त होइन। त्यही पनि के भयो त, टेन्सनै भएन नि होइन। तपाईँ हो जाने भक्तपुर? राधिकाजीले बुक गर्नुभएको?
हजुर।
ए के लानुपर्ने, सामान लानुपर्ने हो र? बल्ल बल्ल राइदाको सामान लानुपर्ने, गाह्रो हुन्छ होला त
बच्चा बस्दै बस्दैन क्या, बस्नु भए त ठिकै हुन्छ त। बच्चा यस्तो छ कि
यता होइन बा? असम्भव सम्भव छ र गाह्रो हुन्छ जस्तो लाग्यो मलाई त।
बस्नु तपाईँ पहिला। अब सम्भव भएन भने अब त्यसपछि असम्भवलाई
ब्ल्याङ्केट पनि रहेछ होइन,
सम्भव त हुनुपर्ने हो।
अलिक गाह्रो हुन्छ नि त म्याम।
मान्छे कति सामान लोड गरेर ल्याउँछन्।
स्कुटी
यही गऱ्यो भने चाहिँ हुन्छ, हुनु चाहिँ मोबाइल चाहिँ छोपिन्छ।
मोबाइल छोपिन्छ नि त,
अब लोकेसन त उहाँले भनिहाल्नुहुन्छ नि।
यहीँ नजिकै त हो।
छिमी होइन त।
यहीँ पछाडितिर कता नि
ऊ राधेबाट जाने, राधे राधेबाट
अँ पिपल बोटदेखि
ठ्याक्कै पऱ्यो पिपलबोट हो।
झोलामा लगिदिनु।
फेरि यो झोला छुट्ला र अर्को
ओहो, म त्यस्तो कहिले गरेको बोकेको छैन यार, आज त के हो यो त, गाह्रो हुन्छ त यो त।
कहिले काहीँ
यहीँ नजिकै हो नि सन्दुक
भाइ गोप्रो क्यामेरा लगाइकन हिँडेछ अनि।
अनि यो त बर्बाद हुने भयो। त्यतै हो। गर्मी भयो। ल आजको अनुभव ब्ल्याङ्केट बोकियो।
अगाडि कुनै कुनै बेला त सामान हाल्न पर्यो अरे।
स्कुटीमा चाहिँ ठिक हुन्छ नि।
स्कुटरवाला पनि भेट भयो थियो, अनि फेरि गएर भुलिन्छ भनेर यस्तो टाइम लाग्छ। कति भयो?
60 रुपियाँ मात्रै भयो।
चेन्ज छैन तपाईँसँग?
चेन्ज छ कि छैन हेर्ने। पानी परेर यार एकछिन त खत्तम नि।
अघि एकछिन त रहिहाल्यो नि, फेरि फेरि पर्ला जस्तो बादल त लागिरह्यो।
30 रुपियाँ मात्रै पुग्यो त।
कति दिनु पऱ्यो त?
40 हो तपाईँले दिनुपर्ने, 10 छ भने दिनु न, म 30 मात्रै भयो मसँग।
अँ 50 रुपियाँ।
धेरै पेट दुखिरहेको छ। अनि अब जाउँ रुम, यसो रुम साइडतिरको ट्रिप पाइहाले पनि हुन्थ्यो, होइन भने ठिकै छ, यत्तिकै जाउँला। 6-7 किलोमिटर सधैँ पनि हिँड्दै गरेको, आज पनि हिँडौँला, के भयो त होइन। आमामा कस्तो हानेको, स्पिडै हानेको रहेछ त यार। आमामा यत्रो हानेको।
यो त प्लास्टिक हो के, त्यो यता आउँछ फक लग्यो भने केही भएको छैन, लाग्छ।
ए
अनि त्यो प्लास्टिक हो, यता आइहाल्छ।
होइन स्पिडै थियो होला नि त होइन, बाइक पनि स्पिड थियो होला क्या, खतरा ठोकिएछ नि त बिचराको स्कुटी उता कता ट्राफिक लग्यो यार। यस्तो पानीले भिजेको छ अब तलतिर, यस्तो पानी परेको सक्नु अनि गाह्रो छ नि हौ साथी, गाह्रो छ काम गर्नलाई, गाह्रो छ। ल है ल साथीहरू, ल ल आजको इन्कम बेलामा छुट्टी गरेँ, 5 बजे भयो, 5:30 भइसक्यो। अनि आज चाहिँ मैले बेलामा छुट्टी गरेँ है त। एकदमै स्वास्थ्य राम्रो छैन, सन्चो छैन क्या मेन त। 1000, 1500, 2000, 2100 है, 2100, 2260, 2360, 2410, 2510, 2500, 10 60 70 2570 चाहिँ आज टोटल अमाउन्ट है, 2570 जम्मा 2570 आज कमाएछ। अनि यसमा इनड्राइभमा सर्भिस चार्ज कति छ? 54 रुपियाँ है। ए 54 रुपियाँ यहाँ छ तिर्नुपर्ने। अनि पठाउमा त मेरो अझै पनि उयो बाँकी छ, भर्खर त बोनस दिएको हो, बोनस दिएको कारणले त्यो पैसा अझै बाँकी नै छ। मैले मेरो 342 रुपियाँ त मैले खानु नै पर्ने छ, यो त बोनसमै काम गर्दैछु म। 54 रुपियाँ चाहिँ इनड्राइभको सर्भिस चार्ज है त। अनि हेरौँ कति भएछ त। 2570 माइनस 55 नै राखौँ न, 55 है, माइनस 55, 2515 माइनस खाना 100को 2415 माइनस पेट्रोल 400। ल 2015 त फेरि पनि कमाएछ त। 5 बजेको छ, छिट्टै छुट्टी गऱ्यो आज, काम पनि ढिलै निस्केको, 7 समथिङ 7 बज्न लागेको थियो भनौँ न, 6 बजेर 41 मिनट समथिङ होला भएको थियो होला। आज छिटो छुट्टी गरेँ, किन छुट्टी गरेँ त भन्ने कुरा त तपाईँहरूलाई मैले भनिहालेको छु होइन। सो कारणले गर्दा आज छिटो छुट्टी भयो। साथीहरू अब चाहिँ म रुम जान्छु है त, एकदमै भिजेर लोत्रो भएको छ। सो एभ्रिवान सबैसँग छुट्न चाहन्छु, फेरि पनि नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ है। त्यतिन्जेल चाहिँ म छुट्न चाहन्छु। सो एभ्रिवान त्यही नै हो, बाई बाई एभ्रिवान।